हो, वर्षमा माइत आएकै हो, हो नि हो सत्य हो, मिठो खानालाई पाएकै हो, हो नि हो सत्य हो, निकै खुसी लागेको हो।
नाच्यौ छोरी।
तपाईँको ऱ्याप
ल
यही तीजको बेला रमाइलो मेला, चेली बेटीहरू सबै छन् बेला, मिठो नि खाछन् चुरा नि लाछन्, रङ्गी बिरङ्गी साडी नि लाछन्। बुढीले भन्छन् ए मेरो बुढा ल्याइदेऊ न मलाई नक्कली हिरा, म पनि लाउँछु रमाइलो गर्छु, तपाईँको गीतमा म पनि नाच्छु। लौ बुढी तिमीलाई हजारको नोट फलफुल किनेर जाऊ यही रोट, म त जानु हुन्न तीजको बेला, हुन्छ रे त्यहाँ आइमेको बेला, सुन्यौ नि सानो आइमेको बेला।
हो नि हो सत्य हो, वर्षमा माइत आएकै हो, हो नि हो सत्य हो, मिठो खानालाई पाएकै हो, हो नि हो सत्य हो, निकै खुसी लागेको हो, हो नि हो सत्य हो, साह्रै रमाइलो भएको हो।
सबै कुरा सत्य हो त? श्रीमानलाई के लाग्यो?
मलाई चाहिँ एकदम सत्य लाग्यो यो कुराहरू, किनकि हामीसँग जति थियौँ, जे थियौँ, जस्तो देखेको छौँ, जस्तो भोगेको छौँ, त्यही हामीले अब अलिकति होइन तीजको लागि भनेर हल्का रमाइलो तरिकाको लागि गीत गाएको थियौँ। तर हो नि सत्य हो, दिदीबहिनी अब जस्तो सासू जेठी सासूहरू सबै भेला हुनुहुन्छ, अब ज्वाइँ चेला जाने कुरो नि भएन, त्यही कारणले चाहिँ अब नानीलाई हजारको नोट दिएर फलफुल किनेर जाऊ यही रोट भनेर चाहिँ बाटो देखाएर म फरक्क फर्किएँ।
श्रीमान माइत जानु हुँदैन, सत्य हो। किन?
फेरि
अनि बुढीलाई माइत पठाएर आफू चाहिँ कता गएको?
म घरतिर आएँ, घरमा आएर फोनमा भने फेरि सक्दिनँ अब तिमी बिना बस्न, चढेर आउँछु गाउँको त्यो बसमा, कि सकिसक्यो हुन्छ अरे बस्न सानो भनेको, हुँदैन भोलि आउँछु भन्छन्।
ए
के गर्नु,
ठिक छ, हामीले जतिसुकै दुःख, हामीले दुःख गरेर हामीले यो गीत बनायौँ है।
भनेपछि
हजुरहरूले अब धेरैजनाले रोस्ट गर्नुभएको छ, नराम्रो कमेन्टहरू पनि गर्नुभएको छ। अब त्यस्तो कमेन्टहरू नगरिदिनु होला, हजुरहरूको रमाइलोको लागि पनि भयो यो गीत है।
सत्य हो भन्नुहोस् न।
सत्य
सत्य हो यो कुरा चाहिँ, सबैले रोस्ट हान्नु भएको सत्य हो।
सत्य पनि हो, सत्य पनि हो,
सत्य हो,
सत्य हो,
मेरो बुढीले गीत गाएको यो नि सत्य हो, तर यहाँ राम्रो पच्दैन नराम्रो पच्छ यो कुरा नि सत्य हो।
सत्य हो,
सत्य हो,
सत्य हो,
यो कलियुग हो, सतयुग होइन, यो कुरा नि सत्य हो।
सत्य
बस एकदम सही हो।
भनेपछि राम्रो कुरा गर्दा गर्दै पनि नराम्रो कमेन्ट आउँछ, त्यस्तालाई अब चाहिँ
हजुर
हजुर हजुर त्यही हो।
नगरिदिन आग्रह छ तपाईँहरूलाई।
हजुर, त्यही हो,
अब हामीसँग जति थियौँ, हामीले जति जोगाएको थियौँ त्यति पैसाले हामीले गीत रेकर्ड गऱ्यौँ, तर धेरैको मुखबाट गाली सुनेको।
ए तपाईँहरू आफ्नै लगानी हो, आफ्नै लगानी हो यो गीत।
हजुर आफ्नै लगानी हो, जस्ट एन्टरटेनमेन्टको लागि निकालेको हो हामीले चाहिँ।
लगानी गरेको।
कोही रुवाउने मान्छे धेरै हुन्छन्, हँसाउने कमै हुन्छन्, त्यही कारणले बुढाबुढीले प्लान गरेर हँसाउन त दर्शकहरूलाई भनेर चाहिँ निकालेको हो। र धेरैकोबाट गाली सुनेको छौँ, नगरिदिनु होला, राम्रो गर्दै जान्छौँ।
हो,
त्यही हो।
यसको रचनाकार को हो यो गीत?
महिलाको गीत।
रचनाकार सर्वप्रथम त मेरो बुढी अगाडि, बुढीले नै सत्यताको, हजुर मुना हुनुहुन्छ, सत्यताको गीत निकालौँ न त
यो ऱ्याप ए मुना।
मैले चाहिँ सत्यतै भनेको हो यो कुरा चाहिँ
बुढो भन्नुभयो।
हो हो
अनि
है, जस्तो हाम्रो नेपालमा चलिआएको छ त्यही सत्यता भनेको। अब हजुरहरूले धेरै
हो
धनी मनी दिदीबहिनीहरू जान सक्नुहुन्छ महिनामा माइत, 6 महिनामा माइत।
हो हो
अब गरिब चेलीबेटीहरू अब एक वर्षमा एकचोटि जानुहुन्छ त्यो तिजको
वर्षमा
यो वर्ष त नगए पनि हुन्छ भनेर सम्झाउनु न, यस्तो बाढी पहिरो आइरहेछ,
बेलामा।
हजुर
मुगलिङमा बसहरू बगाइरहेछ, त्यो सम्झाउनुहोस् न ऱ्यापबाट के।
भएको छ, सकेसम्म त्यही हो, नजानु, त्यस्तै गाह्रो पर्छ भने त, तर अब सजिलो हुन्छ भने त वर्षको चाँडो जानुपर्छ है।
मुना बिना कहाँ,
म त मेरो बुढीलाई 1000 रुपियाँ दिएर पठाइरहेको छु, अनि अवश्य जानुपर्छ हजुरहरू
मुना बिना मदन कसरी बाँच्छ त?
होइन। तीज अब 2-4 दिनमा सकिहाल्छ, तुरुन्तै फेरि म पुगिहाल्छु नेपाली बेला।
ओ के छ?
ठिक छ हजुर, ठिक छ।
ओहो ल यार, आराम छ?
ल कस्तो समय बस।
कहाँ आएको यता?
भोजराज थापा।
आज यसो दादाहरूलाई भेटौँ भनेर आएको।
भोजा थापालाई उहिलेदेखि भेट्ने तपाईँको हो।
होइन, मलाई त अस्ति नै भेटिसकेको थिएँ, एकचोटि भेटाएको थियो।
ए
यो एकदम स्ट्रगल गर्ने होइन, उहाँहरूको यो जोडी छ नि, मुना मदनको जोडी भन्नुहुन्थ्यो है, होइन, मलाई एकदम खुसी लाग्छ।
हजुर
तपाईँहरूको जुन स्ट्रगल छ नि एकदम खुसी लाग्छ। तपाईँको अहिले नयाँ गीत पनि आएको छ होइन, के अरे सत्य हो कि
हजुर हाम्रो सत्य हो।
सत्य
हजुर
के अरे के छ अरे, ल अलिकति गाइदिनु त।
हो नि हो, सत्य हो, वर्षमा माइत आएकै हो, हो नि हो सत्य हो, मिठो खानालाई पाएकै हो, हो नि हो सत्य हो, निकै खुसी लागेको हो।
नाच्यौ छोरी।
तपाईँको ऱ्याप
ल
यही तीजको बेला रमाइलो मेला, चेली बेटीहरू सबै छन् बेला, मिठो नि खाछन् चुरा नि लाछन्, रङ्गी बिरङ्गी साडी नि लाछन्। बुढीले भन्छन् ए मेरो बुढा ल्याइदेऊ न मलाई नक्कली हिरा, म पनि लाउँछु रमाइलो गर्छु, तपाईँको गीतमा म पनि नाच्छु। लौ बुढी तिमीलाई हजारको नोट फलफुल किनेर जाऊ यही रोट, म त जानु हुन्न तीजको बेला, हुन्छ रे त्यहाँ आइमेको बेला, सुन्यौ नि सानो आइमेको बेला।
ठिक छ होइन?
सत्य हो।
सत्य हो यो कुरा, सत्य हो।
सत्य हो।
तिमीमा जुन क्षमता छ नि, एकदम तिमी यही क्षमताले अगाडि बढ्न सक्छौ होइन। अब दुःखको कुराहरू पनि मैले सुनेको थिएँ, योभन्दा अगाडि पनि धेरै दुःखहरू पारेको थियो होइन। अनि त्यसको बावजुद पनि जुन हिसाबले यो तपाईँहरूको जोडी अगाडि बढिरहेछ, खुसी लागिरहेछ।
भन्नु नको
यसै गरी अगाडि बढ्नुहोस्, धेरै धेरै शुभकामना छ है भाइ।
हजुर,
ल ल, आज सोफा हबमा भेटियो है भाइहरूलाई, ल खुसी लाग्यो।
भेटियो भेटियो भेटियो। हस् दादा, हस् ल।
के छ त?
र मदनको जोडी
यताउता गरेर छस् कि त्यो त यता प्रश्न सोधेको यता सही हुन्छ नि, हातमा समात्नु दिएको छ।
मिलेको जोडी, चलेको जोडी काठमाडौँमा कसरी गुजारा गरिरहेको छ त?
कसरी भन्नु, अब कामसाम केही छैन, बुढाबुढी बसेको छौँ, त्यही टिकटक लाइफमा बसेको छौँ। सत्यता कुरा है, हामीलाई झुटो बोल्न आउँदैन। टिकटक लाइफमा बसेको छौँ, अलिअलि गिफ्टहरू आउँछ, त्यसलाई नै उ गरेर खानालाई पुगिरहेको छ।
हजुर।
अब चाहिँ सोचेको छौँ कि यस्तो पाराले त चल्दैन, अब चितवनै फर्किने, स्ट्रगल गर्ने, चितवनै बसेर भन्ने सोचेको छौँ।
ए
बाबुको पढाइ पनि बिग्रेको छ यहाँ बसेर, आज भने भोलि भन्यो, कोठा भाडा झन् महँगिँदै गएको छ, 6000मा बसेको छौँ, काम छैन, अब तिर्न नि सकिन्न।
उहुँ, उहुँ,
तिर्न नसकेपछि अब बच्चालाई पढाउने कसरी, नानीलाई खाना दिने कसरी, अब हामी लाउने कसरी? मान्छेहरूले त अहिलेको जेनेरेसनमा नयाँ नयाँ खोज्छन्, एउटा मात्रै कपडामा गीत गाएर नि भएन, एउटा मात्रै कपडामा हिँडेर नि भएन, खोज्छन्। अब त्यही हो।
खास गरी काठमाडौँ के सपना बोकेर छिर्नु भएको थियो?
मैले सोचेको थिएँ नानीको सपना पुरा गर्छु भनेर आएको थिएँ, नानीको सपना नै पुरा भयो। खुसीको कुरा त मेरो सपना नै पुरा भयो।
ए
त्यही माथि अब नानीले चाहिँ काठमाडौँ गएर बसौँ, हामी स्ट्रगल गरौँ, गीतहरू गाइरहौँ, हामीलाई त्यसबाट नि पुग्छ बुढो।
सपना चाहिँ के थियो?
सपना चाहिँ मेरो अलिकति घरको अवस्था त्यस्तै छ।
सपना के घरको अवस्था त्यो होला, तर काठमाडौँ छिर्नु पूर्व तपाईँहरूले देखेको
अन्त सपना चाहिँ हामी ठुलो मान्छे बन्ने, ठुलो मान्छे बन्ने
गायक बन्ने, गीत गाउने सपना थियो।
सपना पुरा भयो,
भयो, सपना पुरै भयो भयो।
ठुलो मान्छे भइयो, भाइरल भइयो, सन्तुष्ट हुनुहुन्छ।
अब हाम्रो नजरमा हामी ठुलो भयो, त्यही हो, सन्तुष्ट छौँ।
तर काठमाडौँमा बाँच्न गाह्रो रहेछ है साँच्ची नै।
गाह्रो छ साँच्चीकै।
सत्य हो।
तपाईँहरूको आय स्रोत भनेकै टिकटक लाइभ।
एकदमै महँगो छ।
हजुर, अहिलेको चाहिँ त्यही हो, टिकटक लाइफै छ, नत्र भने खाना नि पाइन्न।
उहुँ, हो।
साँचो कुरा,
साँझ बिहानको हातमुख जोड्न काठमाडौँमा बाँच्न गाह्रो छ, यो कुरा सत्य हो।
गाह्रो छ, सत्य हो।
सत्य हो।
तपाईँहरूले असत्य कुरा गर्नु भएको छैन, तथापि कहीँ कतै नराम्रो कमेन्ट आउँछ।
होइन होइन, आउँछ, आएको छ, धेरैले गाली गर्नु भएको छ, नेपालीले नेपालीलाई फेरि
केमा चाहिँ के कुरा मन परेन?
हो।
टिकटकहरूमा मतलब डाइरेक्ट सत्य होमा चाहिँ
यो हो नि, हो सत्य होमा चाहिँ धेरै नै नराम्रो कमेन्टहरू, रोस्टहरू गर्नु।
अँ,
नराम्रो कमेन्ट पनि एकदम सुन्नै नहुने खाले कमेन्ट क्या, एकदम नराम्रो शब्दहरू क्या।
ठिकै।
ल त्यो दुई चारजनाले गरे भन्दैमा विचलित नहुनु होला है।
विचलित नहुने, निरन्तर।
उहाँहरूको अब सपना चाहिँ पुरा भयो, फेरि अब चितवन फर्किने।
चितवन फर्किन्छौँ, तर यस्तो अब स्ट्रगल गर्दै जान्छौँ। अझै मेरो गीत अब भोलि भनौँ न 23 गते हो, 23 गते मेरो ऊ छ, रेकर्ड छ, 25 गते मेरो सुटिङ छ, 27मा मेरो रिलिज हुन्छ मेरो आफ्नै युट्युब च्यानल बिना स्पेसको अर्जुन परियार 7।
उहुँ, उहुँ, उहुँ।
माया गर्ने दर्शकहरूले फेरि पनि मेरो न्यू सङ हेरिदिनु होला, त्यही भन्न चाहन्छु।
यहाँ यता Great fan.
ए तपाईँहरूको फ्यान आउनुभयो अरे।
Thank you so much, thank you.
हो नि हो सत्य हो, वर्षमा माइत आएकै हो। हो नि हो सत्य हो, मिठो खानालाई पाएकै हो। हो नि हो सत्य हो, निकै खुसी लागेको हो। हो नि हो सत्य हो, साह्रै रमाइलो भएको हो।
सबै कुरा सत्य हो त? श्रीमानलाई के लाग्यो?
मलाई चाहिँ एकदम सत्य लाग्यो यो कुराहरू, किनकि।